यो अब पानीसँग चाहिँ फेरि मेरो के दुश्मनी यार, फोटो खिचौँ भनेर बाइकबाट झर्नु पाएको छैन, अँध्यारो भइदियो यार। के
अच्छा, रिमिक्स आइटम है ये।
यति दियो टुक्रा माछा कसरी हो? हँ, 500 रुपियाँ केजी। हे भगवान्, कसरी खाइसक्नु यत्रो माछा हौ? अलिक महँगो भएन? चेकिङ भइरहेको छ होइन, यिनीहरूले चाहिँ थाहा पायो मैले यता गाडी भगाउँदाखेरि होइन, हरेक बाइक हरेक कारहरूलाई चेक गरिरहेको छ, त्यही भएर बाहना त भेटेन, अब उतातिर जाने भएन।
A few moments later.
गाह्रो छ हौ मलाई, गाह्रो छ यार। यिनीहरूले थाहा पाइसक्यो बिल बुक छैन भनेर थाहा पाइसकेको छ क्या, तर के गर्नु अब यता जानु भएन, अब फर्किने हो क्या।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
अझै 10-12 जना चढाउ भाइ, अझै 10-12 जना चढाउ।
खत्म।
सो गाइज, आज बिरामी भएको अवस्थामा पनि मैले घुम्न चाहिँ छोडिनँ के, घरमा बस्दा बस्दा वाक्क लाग्न थाल्यो क्या, के गरौँ नगरौँ भएर चाहिँ यस्तो नाक बगिरहेको छ यार, ज्वरो पनि आइरहेको छ, तर घरमा बस्दा बस्दा वाक्क लाग्छ भनेर चाहिँ यसो बाहिरतिर घुम्न जाऊँ भनेर सोच्दा नसोच्दै म कहाँसम्म आएको छु मलाई पनि थाहा छैन, सायदै यो भन्टाबारी आइपुग्यो होला। अब मैले चाहिँ अनि यो अब भन्टाबारीसम्म आइसकेपछि कोशी बाइरज पनि नजिकै छ होइन, यसो न्युजहरूमा हेर्दाखेरि त्यहाँ चाहिँ मजाको प्रिन्टहरू गरिरहेको छ होइन, कलरहरू गरिरहेको छ। सो त्यहाँको झलक पनि हेरेर आऊँ भनेर चाहिँ आज म निस्किँदैछु होइन। साथीभाइ कोही पनि भेटेन, सो एक्लै रमाउँदै रमाउँदै हिँडेको। आज अलिक ज्वरो पनि आइरहेको छ, सो काममा गएर पनि फर्केको होइन। घरमा बस्दा बस्दा वाक्क लाग्यो, औषधि खाएर चाहिँ नाक बगिरहेको छ, तर घरमा बसेर निको हुने होइन नि त। सो त्यही भएर घाममा निस्केको छु, यसो के हुन्छ अलिक घाममा निस्क्यो भने जाति पो हुन्छ कि भनेर क्या, नाक बगेको बगै बगेको बगेको छ कि यस्तो चिसो पानी खाइदिएको, त्यही चिसो पानीले मलाई अहिलेसम्म बिताएर। सो गाइज अब अगाडि जाऊँ होइन, यो चाहिँ सायदै भन्टाबारी होला। यहाँ चाहिँ होटलहरूमा यसो हेर्दाखेरि चाहिँ भन्टाबारी भनेर लेखेको छ, कोशी गाउँपालिका भन्टाबारी खै के के जाति भनेपछि यो सायद यो चिन्ने मान्छेले चिनिहालेको होला होइन, यो भन्टाबारीकै होला होइन। यहाँ चाहिँ यो यहाँ यस्तो यो भन्टाबारी भन्ने ठाउँमा चाहिँ नै छु होला जस्तो म एउटा दाइलाई, दाइ यो भन्टाबारी हो? सो यो गाइज यो चाहिँ भन्टाबारी नै रहेछ, मैले यो दाइलाई सोद्धाखेरि चाहिँ यो भन्टाबारी नै रहेछ। सो let's go guys, अगाडि जाऊँ होइन। सो कोशी बारीसम्म चाहिँ ल। सो अब चाहिँ म आफ्नो पाइला चाहिँ अब अगाडितिर बढाउँदैछु होइन, अगाडिको झलक चाहिँ हेरिहालौँ होइन, के कस्तो बनाएको छ। यहाँनिर चाहिँ बस रुकायो, यहाँ पानी बेच्नलाई चाहिँ यति बिजी छ, राम्रो राम्रो 10-12 जना छ हौ। यो बसमा जति मान्छे छैन त्यति चाहिँ पानी बेच्ने नै होला, केरा बेच्ने पानी बेच्ने यहाँनिर टन्नै मान्छेहरू छन्। सो यिनीहरूको अब यिनीहरू केरा बेच्दै बस्छ, हामी चाहिँ अगाडि जाऊँ। अब नाइट बसमा काठमाडौँ जाँदाखेरि आइन्थ्यो, यहाँ चाहिँ पर्सनली त्यसरी चाहिँ घुम्न भनेर कहिले पनि आएन। यो चाहिँ मेरो फर्स्ट टाइम नै होला सायदै यहाँसम्म आइपुगेको होइन। अगाडिबाट सूर्यले पुरै प्रकाश फाल्दैछ, यो यस्तो तरिकामा चाहिँ मेरो मोबाइलले चाहिँ क्याच गर्दैन मजाको भिडियो, सबै प्रकाशले छाया मात्रै आउँछ होला, तर पनि कोसिस चाहिँ छोड्ने होइन। यस्तो बिरामी भएको बेला पनि यार घरमा बस्नुपर्ने हो, तर घरमा पनि वाक्क लागिसक्यो। आज कति बेला कामबाट फर्केको थाहा पनि छैन, घरमा वाक्क लागेर दबाई सबाई खाएर सन्चो तन्चो लाएर भए पनि होइन नाक बगिरहेको छ। यसो अलिक घाममा आउँदाखेरि चाहिँ अलिकति राम्रो भएको छ है, नाक चाहिँ खुल्यो जे होस्। अब यहाँ खै यार आज बिल बुक र लाइसेन्स पनि सबै घरमा बिर्सेर तनाव छ। बाटोमा चेकिङ भइरहेको थियो, तर लकी मान्छे लकी नै हुँदो रहेछ कि यहाँ चाहिँ फेरि के को चेकिङ रहेछ थाहा भएन। यो चाहिँ त इन्डिया जाने बाटो रहेछ होइन, यहाँबाट चाहिँ इन्डिया जाने, welcome to India, India सिन्डिया छोडो, हामी आफ्नो बाटोतिर लाग्यौँ। अब यहाँनिर कति किलोमिटर बाँकी छ कोशी बाइरज थाहा भएन, तर यहाँबाट चाहिँ अब हामी सिधा कोशी बाइरजतिर लान्छौँ। अलिकति स्पिड बढाएँ मैले, यहाँ अलिकति हावा छातीमा हावा नलाग्दाखेरि के हो के हो जस्तो लाग्छ क्या, धेरै गर्मी फिल भइरहेको हुन्छ, त्यही भएर चाहिँ अब स्पिड चाहिँ बढाएँ मैले अलिकति। तर स्पिड त बढाएँ यार, यस्तो अहिले जिउ लालाक लुलुक भएको छ कि एउटा पावरै लागेको छैन जिउमा पनि, खाना केही टेस्ट नै लाग्दैन यार। रातिको खाना नि त्यस्तै भयो, दिउँसोको खाना नि त्यस्तै भयो, एउटा एक्सट्रिमले दिन कटिरहेको छ। त्यो एक्सट्रिमले पनि कति पावर दिन्छ र यार। ओ my God, जोस रोड खाली छ, टेन्सन छैन, ज्यादा रिस्क पनि छैन, रोड खाली रोडमा कुदाउने नै हो। यहाँदेखि धेरै त होइन, 3-4 किलोमिटर नै छ होला सायद। आवाज पनि भाँचिरहेको छ, राति त बोली पनि आइरहेको थिएन यार, बोल्दाखेरि हावा मात्रै निस्किन्थ्यो राति त, बिहान चाहिँ अलिक यसो आवाज आउन थालेर चाहिँ बाहिर निस्केको। सो गाइज यहाँबाट चाहिँ म देख्न सक्छु, त्यहाँबाट चाहिँ अलि चाहिँ देख्दो रहेछ क्या कोशी बाइरज। यहाँबाट चाहिँ पहिला यो कोशी बाँध भदिएको सायद नै यही होला, यही एरिया नै होला होइन। पुरै मरुभूमि मरुभूमि छ, त्यति बेला त आउन पाइएन।
आउन पाएन भने इन्ट्रेस्ट लागेन, कसैलाई बगाइरहेको छ त्यो बगाएको चाहिँ के देखिराख्नु भनेर आइएन। यहाँ सबै साथीभाइहरू गाउँ ओर्लेरै आएको थिए, आउन मन लागेन। कोही साइकलमा आयो, कोही कुदेर आयो, कोही बसमा आयो, कोही के केमा आयो, मलाई इन्ट्रेस्ट लागेन। यो फेरि दाइले के गर्छ, कता कताबाट छिराउँछ यार। फेरि अगाडि त चेकिङ सेकिङ केही पनि नहोस् यार। म आज ब्याड लक, म वालेट भुलेर दिमाग मेरो पुरै ध्यान चाहिँ घरमै छ यार। लाइसेन्स हराए त केही पनि हुँदैन, लाइसेन्स त नक्कली लाइसेन्स हो यार, असली लाइसेन्स भए पनि ल है हरायो भनेर चिन्ता मान्नु, त्यो लाइसेन्स 200 रुपियाँमा बन्ने लाइसेन्स हो। बट चेकिङ भयो भने चाहिँ गाह्रो हुन्छ नि त, 1500 रुपियाँ फाइन त्यत्तिकै तिर्नुपर्छ यार। 1500 रुपियाँलाई बियर मासु खाएर मस्त मातेर बस्ने हो घरमा बरु। सो गाइज यो यसो झलक लिन सकिन्छ होइन। यहाँ आइसकेपछि यार यसो माछा साछा कहीँ केही देखिएन त, ऊ बल्ल देखियो यार माछा पनि। यहाँ आइसकेपछि माछा त खाएर जानुपर्छ यार, तर मेरो पेटमा त खै के हो के हो केही अटिँदैन, आगो छ कि क्या, तर माछा चाहिँ मैले कहिले पचाउनु छैन। के गर्नु अब, अगाडि बढ्नु के गर्नु थाहा छैन यार। यहाँको रुल्स के छ के छ, चेकिङ भइरहेको छ कि, प्लेट त कोसीकै लागेको छ, सायदै चेक त नगर्नुपर्ने हो। ओ my God, यही यो कलर गरेको चाहिँ खै पहिलादेखि नै कलर गरेको हो कि मैले देखेर कलर भएको हो कि त्यो त थाहा भएन, तर यही नै होला सायदै। हिजो अस्ति भर्खर मात्रै देखेर चाहिँ अब घरमा के बस्नु भनेर चाहिँ निस्केको हो म चाहिँ। अब पहिल्यैदेखि कलर हो भने चाहिँ मलाई नजिस्काइदिनु, ए यो त पहिल्यैदेखि थियो भनेर। ल भर्खरै गरेको हो भने पनि भिडियो हेर्ने आनन्द लिने हो। खैर मेबी छैन होला सायदै। ओहो सरहरू त आराम गरिराख्नु भएको छ, ल ठिक छ, गुड गर्ल गुड बोय। ओ भाइ पानी छ यार बिस्तारै। आमामामामामामा यहाँको झलक छ यार। हो पहिला एकचोटि बसमा घुम्न आएको थियौँ, हाम्रो के अरे गाउँको बाजेकोमा पुराण हुँदाखेरि चाहिँ फुल सेलाउने बेलामा त्यति बेला आएको थियौँ। ऊ पर माथि हो क्या हामी नुहाएको त्यहाँनिर चाहिँ, त्यही होला सायदै एकचोटि घुम्न आएको, त्यहाँदेखि चाहिँ आएको छैन। फेरि एकचोटि ओर्लेर चाहिँ फोटोसोटो पो खिच्नु पऱ्यो कि क्या हो जस्तो आइरहेछ यार। म त यहाँ एलाउड छैन होला छिर्न ओर्न भनेको त, यहाँ त पुरै कोही टिकटक बनाउने, कोही के गर्ने, कोही के गर्ने, कोही के गर्ने, कोही फोटो खिचेर चाहिँ आनन्द छ यहाँ त यार। म त एलाउड छैन होला भन्ने ठानेको त। अब मेरो पालो पनि फोटो खिच्ने, अब म पनि ओर्लेर यसो फोटो खिचिदिनु पऱ्यो। मेन कुरा त यहाँ त कतिवटा ढोका छ त्यो त थाहा भएन होइन। अब 56वटा ढोका भन्छ, तर गन्दै जाँदाखेरि चाहिँ 35-36 समयमा सकिँदो रहेछ। अब बसमा हिँड्छ होइन, 1 2 3 4 5 गन्दै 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 गयो भने 35-36 भयो सक्यो। त्यहाँदेखि त 56 पुग्नै पाउँदैन, कहाँ छ 56वटा ढोका त्यो पनि थाहा भएन। है 56वटा गर्नेले 56 गर्ने होला, मलाई गर्न नआएर होला है। सो अब एकछिन ओर्लेर चाहिँ फोटोसोटो खिच्नु पऱ्यो यार। आइसकेपछि चाहिँ चिन्नुहोस् न यहाँ ठाउँ, यस्तो ठाउँमा चाहिँ घुम्न गएको थिएँ भनेर यार। आवाज पनि भाँसिरहेको छ, बिग्रेको रेडियो जस्तै भएको छ मेरो आवाज आज। स्या अरूलाई जिस्किँदा जिस्किँदा आज म मेरो आवाजै आफै त्यस्तै भएको छ। सो मान्छे नभएको ठाउँमा जानुपर्छ यार। यसो भिडियो पनि बोल्नलाई पनि अलिक उयो हेर्नुहोस् न, मान्छेको छेउमा मलाई बोल्नै अप्ठ्यारो लाग्छ यार। हेलमेटको त्यही भएर म हेलमेट लाएर प्रायः यसो भिडियो बनाइरहेको छु। अलिअलि कता कता लाज फिल भइरहेको हुन्छ यार, छोरी मान्छे हो कि छोरा मान्छे हो त्यो पनि थाहा भएन। यहाँको चाहिँ के हो, ढोका उचाल्दैछ कि पछार्दैछ कि यहाँबाट हाम फाल्नलाई हो कि सुसाइड गर्दैछ कि के हो के हो यो मान्छेहरू, अत्तो पत्तो छैन। हेर्दाखेरि त स्टाफ जस्तो लाग्दैन, यो मान्छे पक्कै पनि स्टाफ हो, यो कालो न कालो लुगा सबै कालै छ यसको त। यो पनि यहाँ केही न केही गर्नलाई आयो होला, यो ढोका उचाल्दैछ होला। ढोका त उचालो केटा हो, तर यहाँबाट चाहिँ हाम नफाल्नु। आमामामा यहाँ त पानी हुनुपर्ने, यहाँ त पुरै मरुभूमि छ त। ओ my God, यहाँनिर चाहिँ कोही छैन। यसो उत्रेर यसो एक झलक दिइहालौँ न हामी पनि यार। बट बाइक चाहिँ ऊ माथि उठाउन पाएन हुन्थ्यो, सो यहीँ रोक्छु यार, जेसुकै होस्। कसरी यार यो अब पानीसँग चाहिँ फेरि मेरो के दुश्मनी यार। फोटो खिचौँ भनेर बाइकबाट झर्नु पाएको छैन, अँध्यारो भइदियो यार, केही देखेको छैन। हावा यस्तो चलिरहेको छ, मोबाइल झन्डै पानीमा झरेन नै। यस्तो पानी आउन आँटेको छ यतातिर त, यताबाट त पानी आउन पनि आँटेको छ यार। मोबाइल धेरै हल्लिरहेको छ यार, मोबाइल झऱ्यो भने खलास यार। मोबाइल छैन अर्को, यही एउटा मोबाइल भएको, यही एउटा मोबाइल भयो भने सक्यो मेरो खानी खलास हुन्छ यार। अहिले भर्खर बाइकबाट झरेको फोटो खिचौँ कि भनेर यस्तो छ यो हालत। यताबाट पानी आउन थालिसकेको छ यार। यसो एक दुईवटा फोटो खिचौँ, यसो भिडियो बनाऊँ भनेको त खैर बनाउन दिएन यार। तर पानी नपरुन्जेलसम्म चाहिँ यहीँ बस्ने हो क्या, हेर्न आएको मजा। तर हावा यति मिठो हावा चलेको छैन यार। अस्ति बसन्तपुर गएको जस्तै चिसो हावा चलिरहेको छ क्या। त्यही भएर चाहिँ यसो भिडियो बनाइबसेको। पानी आयो भने चाहिँ म भागिहाल्छु, फेरि पानी आए पनि मलाई डर चाहिँ छैन क्या, यसले जोगाइहाल्छ मलाई। यो चाहिँ भिज्ने त्यस्तो भिज्ने खालको त होइन, तर तल मुनि भिज्यो भने यार सिकसिक सिकसिक भएर यार सेट। त्यही भएर चाहिँ लुक्ने ठाउँ त पहिला त यतातिर यो यहाँनिर सानो सानो गुन्तीहरू थियो क्या, त्यहाँनिर चाहिँ बसिन्थ्यो पानी आउँदा। अहिले छ कि छैन, तर पानी आउने बित्तिकै चाहिँ भागिहाल्छु। फोटो खिच्न मन थियो, ऊ मोबाइल राख्न थालेको, एक्लै त हुँदैन फोटो, मोबाइल राख्न के आँटेको थिएँ, यसरी कालो बादल लाउन थालिगयो यार। तर।
तर जे होस् मौसम चाहिँ यति दामी भएको छ कि अहिले धेरै चिसो हावा आइरहेको छ कि। यताबाट त पानी परिरहेको छ छेउछेउबाट चाहिँ, यताबाट पानी गयो उताबाट पानी आउँदै आउँदै गरेको चाहिँ देखिन्छ, तर यहाँ चाहिँ आइपुगेको छैन। आयो भने चाहिँ म पछाडि सरेर चाहिँ त्यतै जान्छु, त्यो अघि पुरा ट्राफिकहरू भएको ठाउँमा चाहिँ गएर एकछिन बस्नु पऱ्यो। तर लङ टाइम त बस्दैन यो पानी, सायदै छुटिहाल्छ होला। घुम्न आएको यार, यसो रमाइलो गर्न आएको, रमाइलो गर्न त के दुश्मनी छ यार, यो थाहा छैन। यो बादल उडाएर लगेर जान, यताबाट चाहिँ उज्यालो हुँदै आउँदैछ क्या, सायद भाग्छ होला। यता माथितिर चाहिँ अलिक कालो कालो बादल लगाइरहेको छ, भाग्छ होला सायदै होइन। म त छोड्ने होइन, भिडियो बनाउन छोड्ने होइन, म त भिडियो बनाएरै जाने, फोटो खिचेरै जाने यहाँबाट, चाहे पानी आयो चाहे होस्। अब म के साह्रो रन्केर गएको यो बस पनि यार सेट। सो गाइज अब चाहिँ फोटो एकछिन खिच्छु होला सायद, यो पानी बगाउन थाल्यो होइन, यो कालो बादल सबै जान थाल्यो, अब फोटो खिचिहालौँ यार। सो गाइज म चाहिँ यहाँबाट एक पाइला पनि हिलेको छैन। यहाँ घाम पानी घाम पानीको खेल कहिले सुरु कहिले खतम हुने हो थाहा छैन है। अहिले एकछिन पनि भएको छैन, फेरि घाम उदाउन सुरु भयो। त्यही भएर म यहाँबाट नहटेको। दुई तिन थोपा पानी मात्रै झऱ्यो क्या, त्यहाँदेखि फेरि बन्द भयो। यो मेरो त बाल पनि भिजाउन सकेन यो पानीले, त्यही भएर म नभागेँ क्या। यो पानी आयो पानी आयो पानी आयो भन्यो भनेर भागेर कहाँ जाने यार। त्यही भएर एकछिन यहीँ बसेको, किन भिज्ने त होइन नि, गल्ने त होइन नि। एकैछिनमा घाम उदाउन थालेको क्या, फेरि एकैछिनमा घाम टननन घाम उदाइरहेको छ, यहाँ सास फेर्न हप हप भइसक्यो यार। फोटो त यस्तै हो, एक्लै के फोटो खिचिराख्नु, कहाँ के गर्ने, त्यही भएर हिँडेको। अब माछा खानु अब अगाडि जान्छु होइन, यतापट्टि चाहिँ खासै दोकान देखिनँ म क्या माछाको, लाने पनि खाने पनि, त्यही भएर ऊ पारीतिर जान्छु क्या। पहिला चाहिँ त्यतातिर आउँदाखेरि त्यतातिर बेचिरहेको हुन्थ्यो क्या। सो अब चाहिँ यहाँ पारीतिरै जान्छु म होइन, उता पनि घुम्न। यो मन्दिर कहाँ छ क्या, मन्दिरसम्म पुग्न पाएको भए चाहिँ हुन्थ्यो, तर कहाँ छ मलाई पनि थाहा भएन। सोध्छु, जान सकिएछ भने जान्छु, होइन भने चाहिँ फर्किन्छु। अब यहाँबाट चाहिँ फर्किन्छु क्या, खासै उयो केही छैन, यति त हो होइन। भिडियो देखिहाल्यो, अब अरू भिडियो त कति हो कति मिडियाहरूले हालिरहेको हुन्छ, यही भिडियो त के बस घुम्न आएको आफ्नो मनको शान्तिको लागि घुम्ने हो त कमसेकम। सो अब चाहिँ यहाँबाट जान्छु, दुई चारवटा फोटो खिच्यो, जे हो जति जे भए पनि दुई चारवटा फोटो खिच्यो। अब चाहिँ यहाँदेखि चाहिँ बाई बाई टाटा गर्दै चाहिँ अब हिँड्छु। सो अगाडि जाऊँ, अब अगाडि चाहिँ यसो माछा भेटिन्छ कि, यहाँको माछा त मिठो हुन्छ यार, समुद्रको माछा हो, सेतो माछा फ्राई गरेर टक्कसँगले खाने हो। सो गाइज अब जाउँ माछा दोकानतिर, so let's go. So guys अहिले भर्खरै पानी पर्न आँटेको थियो क्या, तर पानी चाहिँ जे होस् बगायो होइन, एक दुई थोपा पानी त पऱ्यो, तर म यहाँबाट टर्ने क्या। अब धेरै नै परेको भए त कट्टु भिज्छ भनेर भाग्नु पर्थ्यो, तर भागिनँ, यहीँ बसिरहेँ। यहाँ सबै रमाइलो गरेरै बसिरहेको छन्, कोही त भाग्यो, कोही कता गयो कोही कता गयो, म चाहिँ यहीँ बसिरहेँ। मोबाइल भिज्ने होइन, पर्स छँदै छैन, बिर्सी गयो। अब चाहिँ यसो पारीतिर जाने कोसिस गरेको होइन, सो बिस्तारै बिस्तारै जाने कोसिस गरेको। अब यहाँबाट प्रकाशले छापेर चाहिँ भिडियो त खासै राम्रो त आउँदैन, तर पनि बिस्तारै हिँडेको क्या। अब यता पारीतिर कतै यसो खाजाहरू खाने ठाउँ छ भने चाहिँ खाजा खाऊँ भनेर चाहिँ अब अगाडि बढौँ न यार। नाक फेरि बग्न थालेको मेरो, यो नाकले सुख नदिने भयो यार, सास फेर्नलाई बसेको नाक के सिगान फालेर पानी निस्केर भएको छैन हौ। अब अगाडिको बाटो चाहिँ अब कस्तो छ फेरि। अब यता कतै खाजा खाने ठाउँ भेटिएछ भने चाहिँ एकछिन बसेर भए पनि। यहाँ चाहिँ काँचो माछा लानु पर्यो कि क्या हो। ए दिदी यो टुक्रा माछा कसरी हो? हँ, 500, 500 रुपियाँ केजी। हे भगवान्, कसरी खाइसक्नु यत्रो माछा हौ, अलिक महँगो भएन? ल ल ल, फर्किने बेला धेरै सस्तो माछा छ हौ। आम्मामामामा, 500 रुपियाँ केजी, तर ठिकै हो नि यार, महँगै। पहिला त पहिलाको तुलना अहिले गरेर हुँदैन। 500 रुपियाँ केजी भन्छ हौ, 500 500 500 लानेले लगिरहेको छ यार। ओ अगाडि चेकिङ भइरहेको छ, सो हामी चाहिँ अगाडि नबढ्ने के। अब यहीँबाट चाहिँ चेकिङ भइरहेको छ होइन, यिनीहरूले चाहिँ थाहा पायो मैले यता गाडी भगाउँदाखेरि होइन, हरेक बाइक हरेक कारहरूलाई चेक गरिरहेको छ। त्यही भएर बाहना त भेटेन, अब उतातिर जाने भएन। अब यहीँबाट केही खाजासाजा खाएर चाहिँ यहीँबाट चाहिँ म फर्किन्छु के, उता जानै भएन, यता गाह्रो छ। अब यहाँबाट चाहिँ ऊ सबै बाइकहरू सबै उयोहरू रोकिरहेको छ, हामीलाई त कसो नरोक्नु। त्यही भएर अगाडि चाहिँ नबढौँ। लाइसेन्स पनि बिर्सिसकेको छ यार, यो पेपर मात्रै छ, बिल बुक छैन, गाह्रो पर्छ हौ। कि एकचोटि एक्सक्युज गरेर जाऊँ कि क्या जस्तो लागिरहेको छ, तर के खुट्टा ढोकिरहनु अर्काको। यहीँबाट फर्किन्छु होला अब, यहाँ खाजा खाने ठाउँ छ यहीँबाट चाहिँ। तर यो माछा साछा केही राखेको छ कि छैन त्यो पो समस्या छ हौ। तर यिनीहरूले थाहा पाइसक्यो मैले यता गाडी घुमाउँदा चाहिँ, खैर भएन भने उहीँ पारी नै गएर खाउँला जस्तो छ।
गाह्रो छ हौ मलाई, गाह्रो छ यार। यिनीहरूले थाहा पाइसक्यो क्या हामीसँग लाइसेन्स र बिल बुक छैन भनेर थाहा पाइसकेको छ क्या। तर के गर्नु अब, यता जानु भएन, अब फर्किने हो क्या। एम्बुलेन्स आउँदैछ, नभएपछि जबरजस्ती छिर्नु भएन। अब त्यही फेरि वारिपारि नै गएर चाहिँ खाजाहरू खानु पऱ्यो क्या। यहाँबाट चाहिँ मन्दिरहरू जान मन थियो क्या। सेट भएको कुराहरू बिर्सिएर दिमाग खराब हुन्छ यार। मेन कुरा त यहाँ पर्स यार, घरमा बिर्से या कहीँ झारे त्यो पनि थाहा छैन मलाई क्या। आउने बेलामा कहाँ हाले हाले चेन्जिङ गर्ने बेलामा थाहा छैन। अब त्यो कट्टुमा छ भने छ, छैन भने छैन। माछा त नलाम होला हौ दिदी यार, 500-500 रुपियाँको त यार दुईवटा तिनवटा बियर आउँछ। माछा खाएर डायरिया मात्रै हुन्छ, एक दुई पिस माछा खाने जाने। लु यहाँको भ्यू चाहिँ त्यस्तै हो। अब फोटो पनि खिचिहाल्यो, अब धेरै बहाना पनि नगरौँ। अब यहाँबाट तर मन्दिरसम्म चाहिँ जानु मन थियो कि, यहाँ कहाँ मन्दिर छ क्या यता भारततिर। अहिले बेकारमा तर एक्सक्युज गरेर जाँदा त हुन्थ्यो, तर यिनीहरूको अनुहार हेर्दा चाहिँ यिनीहरूले एक्सक्युज देला जस्तो त छैन। त्यही भएर के अर्का खुट्टा ढोकिराख्ने यार। अब जाने यहाँबाट सरर फेरि फर्किने हो। टाइम पनि छैन यार, के थाहा फेरि पानी पो आउला छ कि। घर पुग्नुपर्छ यार बिहान फेरि काममा 5 बजे उठेर 4 बजे उठ्नुपर्छ, दिमाग खराब, पान पराग भइहाल्छ फेरि। अघि चाहिँ भिडियो गर्दा गर्दै उता पानीतिर ठुलो माछा उग्गेको देखाएको थिएँ, माछा थियो के थियो थाहा भएन, तर देख्नु देखेको थिएँ यस्तै हो। अब यहाँबाट चाहिँ जाने हो सर। एउटा रिल बनाउनु मन थियो यार, अब कसले बनाइदिने रिल चाहिँ, आफ्नो रिल आफै बन्ने होइन। अब यता माछा कता छ थाहा भएन। अझै 10-12 जना चढाउ भाइ, अझै 10-12 जना चढाउ। त्यो सानो सफारी छ यार, 10-12 जनाको टोली काम भइरहेछ जस्तो लाग्यो मलाई। अघि उचालेको यिनीहरूले, ढोका खोल्ने ढोका बन्द गर्ने त्यही हो। तर पानी छैन यहाँ त पुरै मरुभूमि नै मरुभूमि छ त। पहिला आउँदा त यहाँ त केही देखेको थिएन, पानी फुल पानी थियो। अहिले बर्खाको समय आउन आँटेको छ, त्यही भएर अहिले सुक्खा सुक्खा छ। अब फेरि बर्खा आउन थाल्यो भने त यहाँ त केही देखिन्न यहाँ। हौ ब्याड लक यार, भनेको कुरा जाएन। तर खेर केही छैन, प्लान त यहीँसम्मको थियो नि त, यहाँसम्मको प्लान थियो, यहीँसम्म आइपुग्यो। अब यहाँभन्दा त के नै चाहियो र। हामीले चाहिँ यहाँ भित्र जान दिँदैन होला हौ, यहाँ को जान्छ यहाँ यसरी हामफाली फाली यहाँ। त्यो त भित्र जानलाई नै त बनाएको होला नि त यो सिँढी खासमा त। ए घन्टा जस्तो यहाँ पनि चेक गरिरहेको छ यार। ए भाइ लोग, ए चल चान्स पायो यतिमा कुदाइदिनुपर्छ अब नरह। ए यिनीहरू त ट्राफिक त होइन यो, यिनीहरू पुलिस रहेछ। नो ट्राफिक, इधर से मारेगा अभी कोही। यहीँको सानो दोकानमा गएर चाहिँ केही खानु पर्यो क्या अब। हाम्रोतिर कुद्ने नहर चाहिँ यतैबाट जान्छ कि क्या हो, कताबाट ए होइन, यो हाम्रो नहर त उता चतराबाट पो जान्छ। साला चतरा पो निस्किदिउँ कि क्या हो यति बेला यति साँझमा। लु माछा पाउने ठाउँ त यतै थियो, एक दुईवटा दोकान थियो अघि चाहिँ। कहाँ गयो अघिको दोकान, कहाँ गयो? अघि त यहीँ थियो त माछा होइन, यहीँ छ दोकान चाहिँ। अब पारी जानु पर्यो यार। मछली खाओ मछली, यहीँ अड्काइदिउँ न यार, के भित्रभित्र गइराख्नु। बाइक त यता साइडमा। सो गाइज मछली जल्किरहने है, आ गयो आ गयो माछा खाना यार। माछा कसरी हो दिदी? उयो चाहिँ हजुर सबै एउटै रेट हो? यो पुरै फ्राई भइसकेको हो कि बोइल मात्रै भएको छ? ए उ त्यो एक प्लेट चाहिँ लानु पर्यो। यो चाहिँ एउटै रेट हो सबै होइन? सय सयको यो दुइटा मिसाएर हुँदैन? ल खाने पनि गाइज लाने पनि। माछा दोकान त यार यहीँ छ। गाइज, हाम्रो माछा चाहिँ यहाँ फ्राई हुँदैछ। माछा खान आउने भए है सबैजनालाई चाहिँ स्वागत। सो गाइज, मिठो सलादको साथमा होइन अचार पनि थपी थपी होइन, मिठो जे होस् माछा थोरै भए पनि 200 रुपियाँ प्लेट रहेछ होइन, तर माछा थोरै भए पनि यहाँको सलादहरू दिएर अचारहरू दिएर चाहिँ जो त्यसैले भिआइपी बनाउँदो रहेछ क्या। सानो सानो गुन्टी भए पनि माछा जे होस् खानालाई चाहिँ मिठै थियो होइन। अब त्यति अहिलेको अहिले त कहाँ भेटिन्छ, बासी नै भए पनि अब फ्राई गरेर दिन्छ होइन, तर राम्रो लाग्यो होइन। जे होस् खायो, धेरै माछा खायो भने पनि म पचाउन सक्दिनँ क्या, यहीँ नजिकै त हो, यहीँ नजिकै छ, यहीँ नजिकैबाट चाहिँ यहाँ नजिकै रहेछ। अनि यहीँ छ पुल चाहिँ, कोशी ब्रिज चाहिँ यहीँ नजिकै रहेछ क्या, यो मोडमै छ होइन। यहाँबाट चाहिँ अब हामी घर फर्किन्छौँ। अनि यहीँको यहीँ चाहिँ जे होस् माछा चाहिँ खायो। अब अर्को भिडियोमा फेरि पनि आउँछु होइन। आज चाहिँ यस्तै भयो, मनै नभएर बोल्नै मन नभएको नभएन, आज चाहिँ आयो होइन, एउटा पनि बोली फुटेको छैन, तर पनि एनर्जी नै एउटा नभएपछि के भिडियो बनाउनु। तर पनि जे होस् माछा साछा खायो, एक प्लेट प्याकिङ पनि गर्यो, त्यसैलाईमा चाहिँ अब झोल हालेर सुप हालेर चाहिँ त्यसैलाई थप थप गरेर चाहिँ घरमा पकाएर खान्छु। सो नेक्स्ट भिडियोमा म फेरि पनि आउँछु guys. So bye, good night.